योगा नेतालाई त भ्रष्टाचारी र घुसखोर मात्रै छन्, मासु भात मात्रै खान्छन् भन्थे। अनि एउटा केपी बालाई, एउटा प्रचण्डलाई एउटा घडी आउँदाखेरि देशै आगो लगाए। अनि मालपानीलाई त 9 करोडको गाडी चढाउँदाखेरि त फेरि ती भतुवाहरू जो गाली गर्दै हिँड्थे ती त गरो त गरो, बालेनले गरो भन्छ, हगेको पनि खान्छ नि क्या बालेनको यिनीहरू।
होइन, बालेन शाहको त्यो 35, होइन, त्यो 35 लाखको रक्सी खाएको भन्ने कुरामा के भन्नुहुन्छ?
बालेन रविले हगेको पनि खान्छन् कि क्या यिनीहरू? त यो हो नि यिनीहरू जडिया पार्टी। मैले के भने गोरु र गाईको शीतल हुन्छ यिनीहरूको। अनि हातमा रक्सीको बोतल चाहिएन, चुरोट चाहिएन, साइडमा तरुनी चाहिएन। कस्ता कस्ता लेडिज छन् हेर्नु न त्यहाँ भर्ती गरिएका। मेरी आमा झुवाममा आएर आमाको गाली गर्छन् भनी ती केटीहरू। अनि फेरि तिनका बुढै होइन रहेछन्, फेरि सबै पोइ छोडेका रहेछन् ती गाली गर्ने जति सबै। त्यो तपाईँको सामाजिक सञ्जालमा सबै गाली गर्नेहरू कोही अमेरिका कोही जापान कहाँ बस्दा रहेछन्, रवि I love you भन्छन्, हामीलाई गाली गर्छन्। ल अब तिनीहरूका पोइ नै हुँदैन रहेछन्। अनि फेरि अर्को ठाउँमा गएर केटी केटी लडाइँ गर्दा रहेछन्। हर्केका ग्रुप र तिनीहरूका ग्रुपका केटीको लडाइँ परेको मैले सुनेको। मेरी आमा यस्तो गाली गर्दै थियो हर्केका। तपाईँले एउटा कुरा याद गर्नु, यिनीहरूभन्दा त नैतिकता त हर्क साम्पाङमा छ। उसले देशको लागि त एउटा बेच्ने काम त गर्दैन नि उसले। ऊ जेसुकै बोले जेसुकै गरे भने यी चोरहरूभन्दा त नैतिकता त हर्केमा देखिन्छ नि त बरु। उसले यो प्रकारको काम त गरेको छैन नि त।